जर्मनी जान लागेकी नेपाली महिला दिल्ली एयरपोर्टमा रोकिएर फर्काइन्। भारतले दिएको छ यस घटनामाथि स्पष्टीकरण। एक नेपाली नागरिकलाई नयाँ दिल्ली विमानस्थलमा रोकिएको खबरमाथि प्रतिक्रिया दिँदै भारतले शनिबार स्पष्ट पारेको छ कि यसमा आफ्ना अध्यागमन अधिकारीहरूको कुनै भूमिका छैन। सम्भावी अधिकारीको रूपमा पहिचान भएकी ती नेपाली नागरिक जर्मनीको बर्लिनतर्फ जाँदै थिइन् र उनलाई नयाँ दिल्लीको इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा रोकेर काठमाडौँ फर्काइएको खबर थियो। तर गृह मन्त्रालय एमएचएले पछि स्पष्ट पार्यो कि भारतीय अध्यागमन अधिकारीहरू संलग्न थिएनन् र सम्भावीले विमान चढ्नबाट रोक्ने सम्बन्धित एयरलाइन थियो। गृह मन्त्रालयको बयान अनुसार ती नेपाली नागरिक एयर इन्डियाको विमानबाट दिल्ली आइपुगेकी थिइन् र बर्लिनका लागि कनेक्टिङ उडानमा चढ्ने तयारीमा थिइन्। तर कतार एयरवेजले भिजाको वैधता सम्बन्धी चिन्ता देखाउँदै उनलाई उडानमा चढ्नबाट रोक्यो, गृह मन्त्रालयले भन्यो र थप्यो कि सम्भावीलाई काठमाडौँ फर्काइयो। उनको भिजाको वैधतालाई ध्यानमा राख्दै उनलाई जर्मनीको आफ्नो अगाडिको यात्रा गर्न नदिने निर्णय एयरलाइनले गरेको थियो र उनलाई काठमाडौँ फिर्ता पठायो। भारतीय अधिकारीहरू संलग्न नभएको स्पष्ट पार्दै गृह मन्त्रालयले एक बयानमा भन्यो। भारतीय सरकारले भन्यो कि नेपाली नागरिकलाई थप यात्रामा जान नदिनु एउटा यस्तो कदम थियो जो गन्तव्य देशको नियम वा आवश्यकता अनुसार लिइएको हो। गृह मन्त्रालयले स्पष्ट पार्यो कि अन्तर्राष्ट्रिय ट्रान्जिट यात्रुहरूले आफ्नो अगाडिको यात्राको लागि भारतीय अध्यागमन अधिकारीहरू कहाँ जानु पर्दैन, किनकि त्यस्ता मामिलाहरू केवल एयरलाइन र यात्रुको बीचको विषय हुन्। काठमाडौँ फर्केपछि सम्भावीले आफ्नो यात्राको तिथि पुनः निर्धारित गरिन् र आफ्नो गन्तव्यमा पुग्न अर्को बाटो लिइन्, गृह मन्त्रालयले भन्यो। यस घटनालाई नेपाली नागरिक विरुद्धको पूर्वाग्रह वा भेदभावको रूपमा गलत तरिकाले प्रस्तुत गरिएको छ। यो स्पष्ट पार्न चाहन्छु कि यस सम्पूर्ण घटनामा भारतीय अध्यागमन अधिकारीहरूको कुनै भूमिका छैन, बयानमा भनिएको छ। गृह मन्त्रालयले नेपालसँग भारतको बलियो सम्बन्धलाई पुनः पुष्टि गर्यो र भारतीय अधिकारीहरूले नेपाली नागरिकहरू विरुद्ध कुनै पूर्वाग्रह वा भेदभाव नराख्ने कुरामा जोड दियो।